परमेश्वरका जनहरू सबैलाई जय मसीह छ र यो बिहानीको प्रार्थनाको समयमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। प्रिय विश्वासीहरू, यदि तपाईँ पहिलो पटक आज हाम्रो बीचमा, हाम्रो साथमा जोडिँदै हुनुहुन्छ भने म तपाईहरूलाई भन्न चाहन्छु, विश्वास गर्नुहोस् कि यो प्रार्थनाको समयले तपाईँको जीवनमा आशिष ल्याउनेछ, तपाईँको जीवनमा चङ्गाई ल्याउनेछ, तपाईँको जीवनमा परमेश्वरको छुवाई ल्याउनेछ। प्रिय विश्वासीहरू, आजको दिनमा म तपाईँहरूको बीचमा यो कुरा भन्न चाहन्छु कि परमेश्वरको वचनमा शङ्का नगर्नुहोस्। हामी मध्ये धेरैजना विश्वासी हुन्छौँ, तर धेरै पटक हामी परमेश्वरको वचनमा शङ्का गर्छौँ। परमेश्वरको वचनप्रति हाम्रो मनमा शङ्का हुन्छ। जुन यो वचनमा लेखिएको छ, के यो वचनले मेरो जीवनमा काम गर्नेछ त? के यो वचनले भनेको अनुसार मेरो जीवनमा यसले कार्य गर्न सक्छ त भनेर हामी धेरै पटक शङ्का गर्छौँ। म भन्न चाहन्छु, तपाईँहरू विश्वासीहरू हो। तपाईँहरू विश्वासी भनेर चिनिनुहुन्छ। विश्वासी भनेको के हो? विश्वासी भनेको परमेश्वरमाथि विश्वास गर्ने र परमेश्वरको वचनमा जे लेखेको छ त्यसमाथि विश्वास गर्ने, त्यसलाई विश्वासी भन्छ। म तपाईँहरूलाई आजको दिनमा भन्न चाहन्छु कि परमेश्वरको वचनमा शङ्का नगर्नुहोस्, तर विश्वास गर्नुहोस्, किनभने विश्वासले तपाईँको जीवनमा कार्य गर्दछ। यो बिहानीमा हामी अब्राहमको बारेमा हेर्नेछौँ। उत्पत्ति त्यसको 17 अध्यायको 17 पदमा यस प्रकारले लेखेको छ, तब अब्राहम घोप्टो परी मनमा नै हाँसेर भने, के 100 वर्ष पुगिसकेकोलाई सन्तान होला? 90 वर्ष पुगेकी साराले बालक जन्माउलिन् र? हामी यहाँ देख्न सक्छौँ कि अब्राहमलाई जब परमेश्वरले भन्नुभयो, म तँलाई सन्तान दिनेछु, अब्राहम वृद्ध भइसकेका थिए, अब्राहम बुढो भइसकेका थिए, उनको श्रीमती वृद्ध भइसकेकी थिइन्। परमेश्वरले भन्नुभयो, म तँलाई सन्तान दिनेछु। त्यो कुरा सुनेर हामी देख्न सक्छौँ वचनमा कि अब्राहम मनमा नै हाँस्न लाग्छन्। भन्न खोजेको मनमा नै उनको मनमा शङ्का आउँछ, के साँच्चै म 100 वर्ष पुगिसकेको मान्छेले बच्चा जन्माउन सकुला र? के मेरो श्रीमती जो बुढी भइसकेकी छ, के उसले बच्चा जन्माउन सक्लिन् र? उनको मनमा शङ्का उत्पन्न हुन्छ र परमेश्वरले भन्नुहुन्छ कि तिम्रो सन्तान हुनेछ। हामी देख्न सक्छौँ प्रिय विश्वासीहरू, अब्राहमलाई हामी विश्वासको पिता भनेर चिन्दछौँ, तर पनि जीवनमा कतिपटक यस्तो परिस्थितिहरू आउँछ जसले गर्दाखेरि हाम्रो मनमा शङ्का उत्पन्न हुन्छ। के यो परिस्थिति ठिक हुन सक्छ र? के यो परिस्थिति पनि परमेश्वरले ठिक गर्नुहुनेछ र? के मेरो जीवनको यो जुन समस्या छ, के यो ठिक हुन सक्छ र? कतिपटक हामी विश्वासी भए तापनि जीवनको परिस्थितिको कारणले शङ्का उत्पन्न हुन्छ। म भन्न चाहन्छु, शङ्का नगर्नुहोस्। र परमेश्वरले भन्नुहुन्छ, पछि हामी देख्न सक्छौँ अब्राहमले भन्छन्, तपाईँले दिएको जुन पुत्र छ इस्माएल, उसलाई नै तपाईँले आशिष दिनुहोस्, उसद्वारा नै तपाईँले काम गर्नुहुनेछ। तर परमेश्वरले भन्नुहुन्छ, होइन, तिम्रो श्रीमती साराले नै छोरा जन्माउनेछ र उसमाथि म मेरो करार स्थापित गर्नेछु, म उसलाई आशिष दिनेछु, मैले चुनेको व्यक्ति सारा र तिमीबाट जन्मिनेछ। प्रिय विश्वासीहरू, हेर्नुहोस्, हाम्रो जीवनमा कति पटक शङ्का आउँछ, हाम्रो जीवनमा शङ्काले काम गरिरहेको हुन्छ। जब परमेश्वरको वचनले भन्छ कि म तिमीलाई आशिष दिनेछु, तपाईँले त्यो वचनमा विश्वास गर्नुहोस्। जब परमेश्वरको वचनले भन्छ कि मेरो कोर्राद्वारा, मेरो चोटहरूद्वारा तिमी निको भएका छौ, तपाईँले त्यसमा विश्वास गर्नुहोस्। जब परमेश्वरको वचनले भन्दछ, हेर पुरानो बिर्सेर जाऊ, सबै कुरा मैले नयाँ बनाएको छु, तपाईँले त्यो कुरामा विश्वास गर्नुहोस्। किनभने विश्वास गर्नाले, परमेश्वरको वचनमा भरोसा राख्नाले, परमेश्वरको वचनलाई बोल्नाले तपाईँको जीवनमा कार्य गर्नेछ, त्यो वचनलाई तपाईँको जीवनमा पुरा गर्नेछ। म चाहन्छु यस घडीमा तपाईँले आफ्नो कमेन्ट सेक्सनमा गएर लेख्नुहोस्, म वचनमा शङ्का गर्ने छैन। प्रिय विश्वासीहरू, तपाईँलाई परमेश्वरले यो बिहानीको समयमा शक्तिशाली सन्देश दिँदै हुनुहुन्छ। परमेश्वरको वचनमा शङ्का नगर्नुहोस्। यदि हामी पुरानो नियममा अर्को घटना हेऱ्यौँ भने जकरियाको बारेमा र उनको श्रीमतीको बारेमा, जो बुढो भइसकेका थिए। एक दिन जकरिया परमेश्वरको भवनमा आफ्नो कार्यमा थिए, धूप जलाउने काममा थिए र त्यहाँ स्वर्गदूत देखा पर्दछन्। स्वर्गदूतले भन्दछन् कि तिम्रो श्रीमतीले छोरो जन्माउनेछन्, परमेश्वरले तिमीलाई सन्तान दिनुहुनेछ। जकरियाले त्यो कुरामा विश्वास गर्दैन र हामी देख्न सक्छौँ कि स्वर्गदूतले उनको मुखलाई बन्द गरिदिन्छन् र जबसम्म त्यो बच्चा जन्मिँदैन जकरिया बोल्न नसक्ने हुन्छ। प्रिय विश्वासीहरू, म भन्न चाहन्छु कि परमेश्वरको वचनमा शङ्का नगर्नुहोस्, तर त्यसमा विश्वास गर्नुहोस्। कहिले पनि नकारात्मक कुरा नबोल्नुहोस्, के यो हुन सक्छ र भनेर नबोल्नुहोस्, किनभने त्यो कुरालाई परमेश्वरले मन पराउनु हुँदैन। तपाईँले जब भन्नुहुन्छ कि जे परमेश्वरको वचनमा लेखेको छ त्यो मेरो लागि हुन्छ, हो त्यो वचनमा भएको छ, तर त्यो चाहिँ अहिले पनि हुन्छ, किनभने हाम्रो परमेश्वर हिजो, आज र सधैँको लागि एक समान हुनुहुन्छ। जुन आश्चर्य कामहरू त्यो बेला भएका थिए त्यो त्यो बेलाको लागि मात्रै थिएन। अहिले पनि हाम्रो परमेश्वरले हाम्रो जीवनमा, तपाईँको जीवनमा कार्यहरू गर्नुहुन्छ, आश्चर्य कामहरू गर्नुहुन्छ। तपाईँले जे वचनमा लेखेको छ त्यसमा विश्वास गर्नुहोस् र भन्नुहोस्, त्यो वचन मेरो जीवनमा पुरा हुनेछ। परमेश्वरले त्यसलाई आदर गर्नुहुन्छ र त्यो चाहिँ एकदमै शक्तिशाली विश्वासीहरूको चिन्ह हो। र हामी नयाँ नियममा हेऱ्यौँ भने एउटा घटना देख्न सक्छौँ जहाँ एउटा पिताले आफ्नो छोरालाई जो बिरामी थियो, जसलाई दुष्ट आत्मा लागेको थियो, बोल्न सक्दैन थियो, धेरै समस्या थियो, उसलाई येशू कहाँ लिएर आउँछ र येशू कहाँ ल्याएर उसले चाहिँ येशूलाई भन्दछ, यदि तपाईँले निको गर्न सक्नुहुन्छ भने, यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने गर्नुहोस्। येशूले त्यो कुरा सुन्नुहुन्छ र भन्नुहुन्छ, येशूले तिमीले के भन्न खोजेको हो, यदि तपाईँले गर्न सक्नुहुन्छ भनेर? त्यहाँ प्रश्न गर्दैछ, के तपाईँले गर्न सक्नुहुन्छ? प्रिय विश्वासीहरू, शङ्का हामी देख्न सक्छौँ त्यो ठाउँमा र येशूले उसलाई हपार्नुहुन्छ। र पछि गएर त्यो मानिसले भन्छ, मलाई क्षमा गर्नुहोस् परमेश्वर, मेरो अविश्वासमा तपाईँले सहायता गर्नुहोस्। अर्को शब्दमा, म विश्वास गर्नेछु, मलाई सुधार्नुहोस्। किनभने हेर्नुहोस्, अविश्वासले परमेश्वरलाई खुसी बनाउन सक्दैन, हाम्रो जीवनमा कार्यहरू हुन सक्दैन। जे वचनमा लेखेको छ त्यसमा शङ्का नगर्नुहोस्, त्यसमा तपाईँ चाहिँ कहिले पनि शङ्का नगर्नुहोस्, तर विश्वास गर्नुहोस्। हेर्नुहोस्, तपाईँको जीवनको जस्तो पनि परिस्थिति छ त्यो परमेश्वरले ठिक गर्न सक्नुहुन्छ। त्यो समस्या आएको बेलामा तपाईँले परमेश्वरको वचनमा जानुहोस्, वचन पढ्ने विश्वासी हुनुहोस्, वचनलाई तपाईँले मनन गर्नुहोस्, वचनलाई याद गर्नुहोस् र वचनमा रहनुहोस् र वचन अनुसार चल्नुहोस्। परमेश्वरले कार्य तपाईँको जीवनमा गर्नुहुनेछ, किनभने हाम्रो परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन, कुनै पनि कुरा अप्ठ्यारो छैन। हाम्रो परमेश्वरले नगर्न सक्ने कुरा केही पनि छैन। उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। तपाईँलाई थाहा छ सबभन्दा ठुलो आश्चर्य काम के हो? सबभन्दा ठुलो आश्चर्य काम यो हो कि तपाईँ र मलाई परमेश्वरले फेरि अनन्त जीवन दिनुभएको छ। हामी नरकमा जाँदै थियौँ, तर परमेश्वरले आफ्नो पुत्रलाई पठाएर यो सम्भव गराउनु भयो कि हामी जब येशूमा विश्वास गर्छौँ हामी स्वर्ग जान सक्छौँ। यो सबभन्दा ठुलो आश्चर्य काम थियो। जब यति ठुलो आश्चर्य काम परमेश्वरले गरिसक्नुभयो भने तपाईँको जीवनको सानो सानो रोग, तपाईँको जीवनको समस्या, तपाईँको जीवनको कुनै पनि कुरा परमेश्वरको लागि अप्ठ्यारो छैन, असम्भव छैन। त्यो सम्भव छ, परमेश्वरले गर्नुहुन्छ। तर त्यसको लागि तपाईँले विश्वास गर्नुपर्छ, वचनलाई बोल्नुपर्छ, वचनलाई पढ्नुपर्छ, तपाईँले परमेश्वरलाई पुकार्नुपर्छ। हे परमेश्वर, यदि तपाईँले सक्नुहुन्छ भनेर होइन, परमेश्वर तपाईँले सक्नुहुन्छ। परमेश्वर तपाईँले सक्नुहुन्छ कि सक्नुहुँदैन? प्रार्थना गर्ने र फेरि गएर शङ्का गर्ने होइन। प्रार्थना गर्नुहुन्छ, तपाईँले आमेन भन्नुहोस्। आमेन भनेको यस्तै हुनेछ, त्यो वचन पुरा हुनेछ। प्रिय विश्वासीहरू, आफ्नो जीवनमा कहिले पनि शङ्का नल्याउनुहोस्। शङ्काले तपाईँको जीवनमा काम नगरेको होस्, तर विश्वास ल्याउनुहोस्, परमेश्वरको वचनलाई बोल्नुहोस्। परमेश्वरले तपाईँलाई आशिष दिनुहुनेछ।
म विश्वास गर्दछु कि परमेश्वरको वचनले यो बिहानीमा तपाईलाई छोएको छ, तपाईलाई आशिष दिएको छ, तपाईको जीवनमा कार्य गरेको छ। यस घडीमा हामी आराधनाको समयमा जानेछौँ। धेरैजना व्यक्तिहरूले, धेरैजना दाजुभाइ दिदीबहिनीहरूले मेसेज पठाउनुहुन्छ कि धेरैजनाहरू निको हुनुभएको छ, धेरैजनाले चङ्गाई पाउनुभएको छ, धेरैजनाले आशिष पाउनुभएको छ, धेरैजना परमेश्वरको नजिकमा पुग्नु भएको छ। यो आराधनाको गीतबाट परमेश्वरले तपाईँलाई छुनुभएको होस्। तपाईँ त्यो आराधनामा जोडिनुहोस्। त्यो प्रार्थना जब हुन्छ, शक्तिशाली प्रार्थना, त्यसबाट परमेश्वरले काम गर्नुभएको होस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ तपाईँलाई हाम्रो बीचमा प्रशंसा साथ उचाल्दछौँ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्।
साँच्चै आजको यो शक्तिशाली आराधनापछि परमेश्वरलाई धन्यवाद। आजको बिहानी हामी प्रार्थना गर्नेछौँ, परमेश्वर समक्ष हामी जानेछौँ। प्रार्थना गर्न जाँदा तपाईँ पनि म सँगसँगै भएर प्रार्थना गर्नुहोस् र उहाँको अनुग्रह र उहाँको चङ्गाईलाई, छुटकारालाई तपाईँले पाउनुहुनेछ। परमेश्वर बुवासँग हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्। परमप्रभु परमेश्वर, आजको बिहानी हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर, तपाईँ चङ्गाईकर्ता, तपाईँ जीवनदाता, मुक्तिदाता परमेश्वर हुनुहुन्छ। तपाईँलाई आदर चढाउँदछु प्रभु, तपाईँलाई धन्यवाद भन्दछु पिता। आज हामी प्रार्थना गर्दैछौँ धेरै व्यक्तिहरूको लागि पिता, उहाँहरूले गर्नुभएको हरेक प्रार्थनाका उत्तरहरू तपाईँले पठाइसक्नु भएको छ। हामीले गरेको बिन्तीलाई तपाईँले सुनिसक्नु भएको छ। परमेश्वर बुवा, म प्रार्थना गर्छु डीके को लागि पिता, उहाँले दुबईबाट प्रार्थना माग्नु भएको छ। उहाँको पुरै परिवार, छोरा अनि त्यसपछि उहाँको श्रीमती, उहाँको हरेक परिवारमा भएका एक एक सदस्यको लागि म प्रार्थना गर्छु। उहाँको छोरा देविस र मनोजको लागि र उहाँको श्रीमती मनिषाको लागि तपाईँको छुवाई लगाउनुहोस्। आँखामा समस्या भएको छ, तपाईँको चङ्गाई आएको छ। परमेश्वर, म प्रार्थना गर्छु गौरी विकेको लागि, उहाँको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। अन्जु राईको लागि म प्रार्थना गर्छु, पुरै परिवारमा तपाईँको आशिष दिनुहोस्। सुशीलाको लागि म प्रार्थना गर्छु, उहाँको भिजालाई लाग्नको लागि सहायता माग्नु भएको छ। प्रभु, उहाँको धेरै लेनदेनको कारोबार मिलेको छैन। परमेश्वर तपाईँले छुनुभएको होस्, त्यो भिजा लाग्नेछ, उहाँको लेनदेनका कारोबारहरू मिल्नेछन्। तपाईँ ख्रीष्ट येशूको नाउँमा हामी घोषणा गर्दछौँ। दिलमानको लागि म प्रार्थना गर्छु, उहाँको खुट्टामा भएको जे पनि समस्या छ तपाईँले छुनुहोस्। ममता लिम्बूको लागि हामी प्रार्थना गर्नेछौँ। उहाँको दिदीलाई एङ्जाइटीको समस्या छ अनि निन्द्रा नलाग्ने समस्या छ, तपाईँले छुनुहोस्। प्रेम लामाको लागि म प्रार्थना गर्छु, उहाँको पुरै परिवारमा तपाईँको आशिष पठाउनुहोस्। सुरज तामाङको लागि म प्रार्थना गर्छु, उहाँको पुरै परिवारको लागि परमेश्वर तपाईँले छुनुभएको होस्, चङ्गाई दिनुभएको होस्, अनुग्रह अभिषेक पठाउनु भएको होस्। अनिता राणा पोखराबाट हुनुहुन्छ, उहाँको पुरै परिवारको लागि प्रार्थना माग्नु भएको छ, उहाँको पुरै परिवारमा आशिष अनुग्रह अभिषेक आएको होस् पिता। अमृता विसुङ्के दैलेखबाट उहाँको स्वास्थ्यमा समस्या छ, तपाईँ ख्रीष्ट येशूको चङ्गाई अनुग्रह अभिषेक बग्न सकेको होस्। मिना सुनवारको लागि म प्रार्थना गर्छु, युकेबाट प्रार्थना माग्नु भएको छ, नसा च्यापिएको छ, खुट्टा सुन्निएको छ। प्रभु, जुन ठाउँमा ती नसाहरू च्यापिएका छन् तपाईँ ख्रीष्ट येशूको चङ्गाईको हात लगाउँदछु। त्यो नसाहरूलाई ठिक ठाउँमा आउनको लागि म आज्ञा गर्दछु। तपाईँको चङ्गाई तपाईँले पठाउनुहोस् पिता, उहाँको जीवनमा तपाईँको छुटकारा पठाउनुहोस्। हस्तको लागि म प्रार्थना गर्छु पिता, बहराइनबाट उहाँलाई छुटकारा चाहिएको छ। प्रभु, तपाईँले त्यो अन्धकारका हरेक शक्तिबाट तपाईँले छुटकारा पठाउनुहोस्। सबै डर लाग्ने, घबराहट हुने परमेश्वर तपाईँको नजिक लानलाई तपाईँले सहायता गर्नुहोस्। हेमकुमार गुरुङले असल जागिर पाइयोस् भनेर उहाँले प्रार्थना माग्नुभएको छ। उहाँलाई प्रभु असल जागिर जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। जुन कुरा जुन जागिरको लागि उहाँले इच्छा गर्नुभएको छ प्रभु तपाईँले पुरा गर्नुहोस्। तपाईँ उत्तम कुरा दिने परमेश्वर हुनुहुन्छ। धन्यवाद छ प्रभु, हाम्रो प्रार्थना सुन्नुभएको लागि, तपाईँले अनुग्रह गर्नुभएको लागि, स्वर्गको ढोका खोलेर हाम्रो प्रार्थनाको उत्तर तपाईँले पठाइसक्नु भएको छ। यतिखेर जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ यो बिहानी, परमप्रभु म प्रार्थना गर्छु उहाँहरूको रोगहरू समस्याहरू परमेश्वर तपाईँले छुटकारा गर्दै हुनुहुन्छ। चिन्तामा हुनुहुन्छ परमेश्वर, डिप्रेसन छ भने तपाईँ ख्रीष्ट येशूको छुटकारा आइसकेको घोषणा गर्दछौँ। प्रभु तपाईँको छुवाई लगाउनुहोस्। व्यापार व्यवसायमा तपाईँले आफ्नो छुवाई लगाउनुहोस्। ऋणबाट तपाईँले छुटकारा दिनुहोस्। जागिर नपाउने व्यक्तिलाई जागिर जुटाउनुहोस्। प्रभु तपाईँले सहायता गर्नुहोस्। आजको बिहान जस जसको यात्रा छ तपाईँले यात्रामा सुरक्षा दिनुहोस्। जस जसलाई प्रभु तपाईँको खाँचो छ, प्रभु तपाईँको चङ्गाईको खाँचो छ, परमप्रभु तपाईँको चङ्गाईको शक्ति बग्दैछ। धन्यवाद छ प्रभु, तपाईँले हाम्रो प्रार्थना स्वर्गको ढोका खोलेर उत्तर दिइसक्नु भएको लागि धन्यवाद चढाउँदै आजको बिहानीको यो प्रार्थना सबै बिन्ती पुकारा माग्दछु ख्रीष्ट येशू प्रभुको प्यारो अनि अति उच्च नाउँमा। आमेन, आमेन, आमेन।